मन्त्री होइन क्या यहाँ?
तपाईँ चाहिँ होइन क्या? तपाईँले निर्णय गर्नुहुन्छ हेलो,
यो समितिको निर्णय लागू हुन्छ। तपाईँ प्रधानमन्त्री हो?
अर्को बैठकमा उजुरीको छलफल गरौँ।
कुनै हालतमा हुँदैन। हामीलाई तपाईँले बहुमतको आधारमा गर्नुहोस्,
निर्णय होइन, पैसा उठाउन आएको हो कि मान्छे निकालिदिन आएको हो?
प्रत्येक सांसदलाई सोध्नुहोस् न।
अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन।
अख्तियारलाई मेरो प्रश्न, 2078 सालमा पनि सिफारिस गइसकेको थियो, अहिले 5 वर्षसम्म के हेरेर बस्यो?
हामी एउटा निर्णय बाहेक मान्दैनौँ।
ल मान्यज्यू, ठिक छ, ठिक छ।
होइन, अलिकति मेरै बोल्नै पर्ने भयो, बोल्न पाऊँ है।
होइन सभापतिज्यू, बोल्न पाऊँ, बुँदागत रूपमा प्रस्ताव होइन, यसलाई यसरी नै गरेर लाने हो भने, विवाद लम्ब्याउने हो भने लम्ब्याउँ, मेरो पनि कोहीसँग व्यक्तिगत सम्बन्ध छैन, तर हामी प्रतिनिधि भएर यहाँ आउँदै गर्दाखेरि त हाम्रो केही जिम्मेवारी छ नि। पहिलो सैद्धान्तिक सहमति सबैजनाको 2188 करोड रुपियाँमा छ, त्यो उठाउनुपर्छ, लेखा परीक्षकको प्रतिवेदनमा पनि छ भन्ने कुरा छ, त्यसमा स्पष्ट भयो, कुनै विवाद चाहिएको छैन। अख्तियारलाई मेरो प्रश्न, 2078 सालमा पनि सिफारिस गइसकेको थियो, अहिले 5 वर्षसम्म के हेरेर बस्यो? मसँग जनशक्ति छैन, त्यसैले म काम गर्न सक्दिनँ भनेर त्यहाँको कर्मचारीहरू आयुक्तहरूले भन्नुहुन्छ, तर निजी क्षेत्र हेर्ने जिम्मा पनि मलाई देऊ भन्नुहुन्छ। यो 5 वर्ष काम गर्न नसक्ने, टेरामक्स लगायत हामीले कतिवटा निर्णय पठायौँ, सिफारिस पठायौँ, केही निर्णय नगर्ने, अनि कुन ग्यारेन्टी छ हामीसँग कि 78 सालको सिफारिस कार्यान्वयन नगर्नेले अहिले गर्ला भनेर? त्यो दोस्रो मेरो प्रश्न। त्यसैले म विश्वास गर्दिनँ, त्यसमा मेरो सहमति पनि छैन।
मलाई 30 सेकेन्ड।
तेस्रो एकैछिन, तेस्रो प्रश्न मेरो, हामीसँग आएको निवेदनहरू हामीले हेर्दै नहेरिकन के के आएको छ हामीलाई थाहा नै छैन। म पनि यही समितिको सदस्य हो, मलाई थाहा छैन के हामी अख्तियारको हुलाक हो कि पत्र यहाँ जम्मा गरेर पठाइदिने, हामीले हेर्नु पर्दैन त्यो के के छ कस्तो छ भनेर। त्यसैले त्यो पठाउने कुरामा मेरो सहमति छैन। हामी हुलाक होइन, हामी सार्वभौम समिति हो। त्यसैले गर्दा त्यो पहिला छलफल गर्नुहोस्, के के पत्र छ, के के अभियोग छ। र अर्को कुरा, यो 9 वर्षमा त एकजना व्यक्ति मात्र छैन, त्यो व्यक्तिसँग पनि मेरो कुनै सदाशयता, सद्भाव र सम्बन्ध छैन, तर त्यहाँ 3जना व्यक्ति छ, 2जना व्यक्तिको नाम किन लिइरहेको छैनौँ हामी बाँकी 2जनाको?
त्यो पहाडतिर दिवाली पूजा हुँदाखेरि बिलो पठाउँथ्यौँ नि, बिलो, त्यो बिलो पठा जस्तो हुन्छ, त्यहाँ पठाउन हुँदैन है। यो 9 वर्षसम्ममा निर्देशन दिएका चिज कार्यान्वयन भएन, किन गरेनौ भनेर त्यहाँ त निलम्बन गर्न पर्ने छ अख्तियारका मान्छेहरूलाई। सभापतिज्यू, त्यहाँ नपठाउँ हुँदैन।
अलिकति बोले सभापति महोदय, मैले एउटा चाहिँ सिरियस कुरा गर्न खोजेको। तपाईँले अघिल्लो पटक लेखा समितिमा डाउनलोड डाटाको लागि चाहिँ तपाईँले चाहिँ विद्युत प्राधिकरणसँग माग्नुभयो, तपाईँ अहिलेसम्म हेर्नु भएको छैन। हाम्रो सचिवालय हामी कसैले हेरेका छैनौँ, कुन डाटा दियो, के दियो, कसो दियो, हामी एकदम फेरि निर्णय गरिराखेका छौँ। तसर्थ त्यो आएको डाटा, आएको डाउनलोड डाटाहरू हामी हेर्नुपर्छ कि पर्दैन? तसर्थ त्यो नहेरिकन निर्णय गर्न मिल्छ? एक। दोस्रो कुरा, हामीले अहिले धेरै निर्णय गर्न, हामी यो कुरामा 6वटा बुँदामा तपाईँको सहमतै छैन। हामी प्रमुख प्रतिपक्ष दलका कार्यकर्ता या सांसद भएको कारणले या हामी चाहिँ यहाँको माननीय भएको, हामी कुनै हालतमा तपाईँलाई चाहिँ यो कुरा स्वीकार्य छैन, हामी मान्दै मान्दैनौँ। अहिले एउटै कुरा मान्न मात्रै तयार छौँ कि 2000 भन्दा 2188 करोड अथवा कति 21 अरब 88 करोड पैसा अहिले चाहिँ विद्युत प्राधिकरण या चाहिँ सम्बन्धित मन्त्रालय उठाउने, यति डेट दिने र त्यसपछि चाहिँ यदि गर्न सकेन कसलाई के के गर्नुपर्ने छानबिन गरौँला या के गरौँला। अर्को कुरा अख्तियारलाई, अर्कोलाई अख्तियारको कुरा अर्को कुरा पहिले पनि पठाएको थियो, यो समितिले पनि पठाइसकेको छ कि अख्तियारलाई पठाएको विषय अख्तियारले त पटक पटक पठाएका छौँ, अनि फेरि आज एउटा विशेष हामी होलसेलमा पठाइसकेका छौँ कि तिमी यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू अहिलेसम्म के कसो अगाडि बढेको छ कि छैन भन्दा उहाँहरूले जवाब दिएका छन्। फेरि आज एउटा विषयलाई कुलमानजीलाई सारमा कुलमानजीको देख्यो नि, तपाईँलाई अघिदेखि फुलमाला लगाइदिउँ गरिराखौँ भन्ने किसिमको चाहिँ सारमा तपाईँको व्यक्त छ, अन्यथा नाम नव्यक्त भइगएर पनि हामी त सिधा सिधा कुरा बुझ्दाखेरि। तर मेरो कुरा के हो भने अहिले हामी यो निर्णयमा म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब अरू मान्यज्यू जस्तो माननीय अर्जुन केसी नेसिङ दाईले चाहिँ म यो कुरामा अख्तियार जाने उहाँले म पनि सहमत छैन। एउटा मात्रै बुँदा 21 अरब 88 करोड, उहाँ पनि त्यही भन्नुहुन्छ, उहाँ पनि त्यही भन्नुहुन्छ। तपाईँ अब कसरी निर्णय गर्नुहुन्छ, हामी चाहिँ सहमत छैनौँ। यति भने धन्यवाद।
यो जसरी अघिल्लो निर्णयहरू हामी हेऱ्यौँ, यो अभिलेख पनि हो र यसलाई हामीले समग्र रूपमा हेर्नुपर्छ। आज 9 वर्षदेखि यो किन कार्यान्वयन भएन र को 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 हेलचेक्राइ भन्ने भयो भन्ने कुरा यो हामीले हेर्न जरुरी हुन्छ। र हामी जब सैद्धान्तिक रूपमा सहमत छौँ, विगतका सार्वजनिक लेखा समिति उपसमितिका निर्णयहरूमा सैद्धान्तिक रूपमा सहमति छौँ, त्यो कार्यान्वयन गरौँ भनेर जाँदाखेरि अब्जेक्सन गर्नुपर्ने मलाई त्यो केही लाग्दैन। त्यसैले मूल कुरा के हो भनेदेखि आजसम्म यो रकम असुली गर्नेतर्फ सम्बन्धित निकायको, चाहे त्यो अख्तियार होस्, चाहे त्यो सम्बन्धित प्राधिकरण होस्, चाहे मन्त्रालय किन नहोस्, किन लापरवाही गरियो भनेर जनताको तर्फबाट सोध्न पाउने अधिकार त छ नि। त्यसमा सोधिनुपर्छ। सोद्धाखेरि कसैको के अरे सस्पेन्डमा गइहाल्दैन हामीले सोध्ने बित्तिकै। यदि ऊ चाहिँ नि स्वच्छ छ भनेदेखि त कुनै कानुनी दायरामै आउँदैन नि, उसले आफ्नो जवाफदेहिता दिने ठाउँ त छँदैछ नि। अहिले हामी अभियोग पत्र त दर्ता गरिराखेका छैनौँ नि।
अब यस्तो मान्य सभापति हजुरहरूलाई के अख्तियारमा जाने भने चाहिँ एउटै प्रश्नसँग जोडेर जान खोजेको देखिन्छ। यो बकौतासँग सम्बन्धित विषय देखिएन। औपचारिकता त्यो अख्तियारमा पठाउने, त्यसपछि त्यहाँ विद्युत प्राधिकरणको चाहिँ अब कार्यकारी प्रमुखलाई निकालेर अर्को राख्नुपर्ने त्यो उद्देश्य आएको जस्तो देखिन्छ। नियोजित ढङ्गले अख्तियार चाहियो, अख्तियार चाहियो, अख्तियारमा पहिले भनिसकेकोलाई आओस् आज म निलम्बन गरिदिन्छु, यस्तो त भएन नि। नियोजित हुनु भएन। हाम्रो उद्देश्य के हो? बकौता असुल उपर गर्नु पर्यो। बकौता असुल उपर गर्न के गर्नु पर्यो भन्ने विषयमा छलफल नहुने, अब अख्तियारै लैजानु पर्ने भनेर जबरजस्ती यहाँको जो प्रस्ताव, म दङ परेको छु, किन आएको यस्तो जबरजस्ती? पैसा उठाउन आएको हो कि मान्छे निकालिदिन आएको हो?
सभापतिज्यू, अलिकति मैले एउटा कुरा राखौँ, म त बोले पनि छैन धेरै धेरै।
अब यसो गरौँ न, ल मान्यज्यू बोल्नुहोस् है, यसलाई लामो नबनाऊ। यी बाँकी 4-5वटा निर्णय अहिले गरिदिउँ, अर्को बैठकमा उजुरीको छलफल गरौँ। बैठकमै गर्ने है छलफल चाहिँ, बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल, बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
होइन होइन, एउटै हुन्छ अहिले।
हो,
होइन, अहिले एउटा मात्रै पठाउने, एउटा मात्रै बक्यौता उठाउने सवालमा
हुँदैन हुँदैन, त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्।
बक्यौतासित जोडिएका विषय अलग गरेर पठाउने कुरा हुन सक्दैन।
ल त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि
हामी चाहिँ असहमत छौँ, मान्दै मान्दैनौँ भनिसक्यो त।
अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन। आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर हैन छलफल गर्ने गरी बाँकी चाहिँ 5वटा निर्णय
आज एउटा निर्णय गरौँ, महालेखाको प्रतिवेदन
होइन होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा
2188। होइन
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ, होइन,
मान्यज्यूहरूसँग आग्रह गर्दै
होइन
हामी मान्दैनौँ, होइन, मान्दैनौँ,
अर्को बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक समापन भएको जानकारी
होइन,
होइन,
गराउँछु।
यो निर्णय मान्दैन।
मान्दैनौँ, हामीले मान्दैनौँ, पाँचवटा कुनै हालतमा मान्दैनौँ।
फेरि हामी निर्णय मान्दैनौँ।
मान्छौँ?
एउटा निर्णय बाहेक अरू निर्णय मानिँदैन।
एउटा निर्णय बाहेक मान्दैनौँ। हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ, एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले किन चाहिँ
यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय होइन, एउटा निर्णय त्यो
होइन, बक्यौता ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ। होइन, एउटा निर्णय मात्रै गरिन्छ।
एउटा निर्णय गरौँ एउटा, किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त।
होइन, तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ होइन।
बकौता असुल
ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
कसैमाथि आक्रमण गर्ने
मान्यज्यूहरू बैठक समापन भइसक्यो।
होइन होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन, हुँदैन। हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस्, हुँदैन।
है, त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ।
त्यो कुनै हालतमा हामी निर्णय गर्नु पर्छ।
सबैले अस्वीकार गर्ने, तपाईँले चाहिँ भन्ने नि मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्।
हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्ने।
यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
यो वेस्टमिन्स्टर सिस्टम होइन। यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन, प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भने जे भन्यो त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्। तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्दमा लेख्नु, तपाईँ किन त?
निर्णय गरौँ न त, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु पऱ्यो नि, हामीले मान्दैनौँ,
त होइन त, यो निर्णय अस्वीकार गरिन्छ।
हामीलाई अस्वीकार गर्छौँ, हामीले कुनै हालतमा गर्दैन।
अस्वीकार गर्छ, तपाईँले जबरजस्ती गरेर हुँदैन। तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ?
तपाईँले होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
यो समितिको निर्णय लागु हुन्छ।
हेलो,
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्न पाउनु प्राइम मिनिस्टर हो तपाईँ।
तपाईँ प्राइम मिनिस्टर हो,
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा,
नोट अफ डिसिसनको अभ्यास
मान्य अर्जुन श्रीकाजीजी अग्रज हुनुहुन्छ, उहाँसँग सोधौँ, उहाँ पनि समिति पक्षकै हुनुहुन्छ।
अभ्यासै निरङ्कुशता लाने
हात उठाएर होइन भइगयो त,
जब मेरो निर्णय हो भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
होइन होइन
यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
सभापतिज्यू, अर्जुन श्रीकाजी अग्रज पक्षको हुनुहुन्छ, उहाँलाई सोधौँ त।
तपाईँको चल्छ, तपाईँको निरङ्कुशता चल्छ, गैर कानुनी ढङ्गले चल्न पाउनुहुन्छ तपाईँ?
भोटिङमा जाउँ। तपाईँ किन
रिसा होइन नि त, तपाईँको निर्णय हो,
निर्णय गर्नुहुन्छ तपाईँले।
तपाईँ किन रिसाएको हो?
यो निर्णय भनेर पाउनुहुन्छ समितिको निर्णय
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरू बेइमानी हुन्छ, तपाईँको बदनियतपूर्ण सोच छ।
म
आजको प्रस्तावै बदनियत छ,
तपाईँले निर्णय गर्नु न,
बेमानीलाई दण्ड गर्ने पक्षमा उभिएको हो।
प्रस्तावै बदनियत छ। तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ, कहाँ पुर्याएर के
छवटा निर्णय गर्नु। हामी मान्यज्यूहरूलाई सोध्नु न, होइन मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गर्नुहुन्छ।
केही चाहेको छैन।
होइन हामीले मान्दैनौँ नि त, हामी मान्दैनौँ त हामी।
भोटिङमा जाऊ।
न सोध्नु त, नियम छ, नियम छ, प्रक्रिया छ, कानुनले चल्छ।
जङ्गबहादुर सहितमा यही निर्णय भन्न पाउनुहुन्छ तपाईँ?
हेलो सचिवज्यू, कानुन अन्तर्गत के हुन्छ
तपाईँ जङ्गबहादुर हो, यो राणा शासन हो?
मान्यज्यू, भोटिङमा जाऊ।
तपाईँको चाहिँ मान्नुपर्छ। कानुनमा के छ सोधौँ न, नियावलीमा के छ सोध्नु पर्दैन।
ए मान्यज्यू, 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 एकछिन न, मैले एउटा कुरा बताउँछु के, नरिसाउनु न। मैले यो सबै लाइभ किन गर्नु भनेको, मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिया छ, त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस् भनेर,
राम्रो देखिसक्यो तपाईँले छवटा निर्णय गरेर अख्तियार पठाउने, कारवाही गर्ने, नियम गर्ने।
होइन, तपाईँले विषयान्तर गर्ने, विषयलाई गिजोल्ने, फेरि बिचौलिया चाहिँ व्यवसायीलाई समय दिने, यति हो नि तपाईँको।
होइन होइन, कसरी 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 कसरी
अख्तियारमा लाने, अख्तियारमा लगेर चाहिँ त्यहाँको मुख्य पात्र जसले असुल उपर गर्छ त्यसलाई कारवाही गर्ने, अनि बिचौलिया मैत्री तपाईँको निर्णय हो।
एकछिन एकछिन सभापतिज्यू, सभापतिज्यू एकछिन है।
हेर्दा जनतालाई झुक्क्याउने भ्रममा।
अब यो पहिले 21
होइन, तपाईँ
अहिलेसम्म बेइमानी गर्नेलाई केही नगर्ने।
होइन, उहाँ तिमिल सिन्हा दाईले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको
होइन, तपाईँको उद्देश्य के छ?
एकछिन न, ए त्यही त, ए ए ए बेमानलाई अरू 3 महिना समय थपिदिउँ होइन
समय दिउँ, नउठेपछि कारवाहीमा जान्छ।
होइन, यस्ता
त?
बेमानको हो त को लेख्यो?
ए बाबा,
यस्ता कुतर्क नगर्नु, जनता जान्ने छ अहिले।
होइन त्यही हो कुरा, कुरै त्यही हो।
तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत बकौता चाहिँ रोक्ने बिचौलिया मैत्री निर्णय गर्न खोज्दै हुनुहुन्छ तपाईँ।
हो बुझ्यो त कुरा, होइन कुरा त बुझ्यो त, मैले मात्रै होइन दुनियाँले बुझिरहेको छ।
बिचौलिया व्यवसायी मैत्री, समय लिने, फेरि बिचौलिया व्यवसायीलाई चाहिँ पैसा तिर्न लगाउने, प्रष्ट बुझिया।
बुझे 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 त। अर्को एउटा
ए सभापति, सबैभन्दा सिरियसमा
म त जोत्ने दाइको प्रस्ताव।
मैले अघि नै पनि आग्रह, एकछिन मोदीजी, मैले अघि नै पनि आग्रह गरेका थिएँ, किनभने कसैले पनि राष्ट्रप्रति बेइमानी या राष्ट्रको राजस्व हिनामिना गरेको छ भने त्यसलाई उन्मुक्ति दिनु हुँदैन। त्यसकारण त्यस्ता किसिमका कुनै केस प्राधिकरणैमाथि आएको छ भने दोस्रो चरणमा प्रवेश गरौँ, त्यो कुनै आपत्तिको कुरा भएन। तर अहिले डेडिकेटेड ट्रङ्क लाइन र फिडरसँग सम्बन्धित कुरा हो र इस्युज पनि त्यही हो, एजेन्डा जे हो त्यसैमा हामी केन्द्रित हुनुपर्छ। त्यसैले अब यहाँ 81 अरब 88 करोड उठाउनुपर्छ भन्नेमा कहीँ दुई मत देखिएन। त्यस कारणले महालेखा निरीक्षकको प्रतिवेदन अनुसार त्यो उठाउनुपर्छ। 3 महिना 4 महिना कति भएका दिने त्यो अनुसार गर्नुपर्छ पर्ने कुरा विवाद भएन, सर्वसम्मति भएको कुरा हो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो पहिलाको सार्वजनिक लेखा समितिको निर्णय अथवा उपसमितिले गरेको निर्णय